गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है, अनि मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला हजुरहरू। अनि अहिले चाहिँ टक्क 7 बजेको छ होइन। बाहिरको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि 2 दिन चाहिँ यति धेरै गरम भएको थियो साथीहरू होइन, चर्को न चर्को घाम लागेर। अनि आज चाहिँ फेरि घामै लागेको छैन। म त अब सोचेको थिएँ गरम चढेछ भनेर। सो अब चाहिँ म बोजूकोमा जानेछु र आज मेन कुरा चाहिँ के भन्दाखेरि आज चाहिँ म बोजूहरूलाई इन्डियन खाना बनाएर खिलाउँदैछु आफ्टर 1 साल बाद भनौँ न, किनभने एकपल्ट मैले मोमो बनाएर खिलाएको थिएँ, बोजूहरूले त्यति मोमो चाहिँ मन पराउनु भएन होइन। अनि आज चाहिँ म के बनाएर खिलाउँछु भनेर सो हजुरहरूलाई म त्यति बेला देखाउने छु, हेर्दै गर्नुहोस् है। हेर्नुहोस् न आजको वेदर फेरि हिजो त घाम लागेर टिनी निनी यस्तो टलक्क पोल्ने घाम कि बाहिर त निस्किनु पनि नसक्ने हो साथीहरू। म त गरम चढेछ भनेर त फेरि आज बिहान त चिसै छ, के हो पारा। बोजूहरू पनि उठ्नु भयो कि उठ्नु भएको छैन, हेर्नुपर्छ गएर हो। अनि मैले चाहिँ यहाँनिर बासमती राइस दावतको क्या, त्यो मलाई मिठो लाग्छ नि त। अनि माथि बोजू त फेरि यो खानु हुँदैन, आज फेरि यो चाहिन्छ होइन साथीहरू। अन्त त्यस्तो के गर्नु आँट्यो हौ यसले भनेर फेरि नसोच्नुहोस् होला होइन। त्यस्तो स्पेसल त केही पनि छैन, आफूलाई जे आउने हो त्यही खिलाउने हो साथीहरू। हजुरहरू म चाहिँ भित्र आइसकिसकेको छु, ठुलो बोजू उठ्नु भइसकिसकेछ। अब चाहिँ भट्टाभट ब्रेकफास्ट बनाएर हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। हजुरहरू म र सानो बोजूले त खाइसकिसकेँ होइन, अनि ठुलो बोजूले चाहिँ भर्खर स्टार्ट गर्नुहुँदैछ। म चाहिँ यहाँ भाँडासाँडा धुँदै बनाइहाल्छु हो। अनि यहाँनिर चाहिँ मैले निकालिरहेको छु के के बनाउने भनेर। चिकन छ, मटर छ, अनि अघिल्लोको चामल भइहाल्यो होइन। सब म भट्टाभट भाँडासाँडा धोइँदै बनाइहाल्छु ल। हजुरहरू खाइपी गरिसकेर पनि भाँडासाँडा धोइँदै बनाइसकेँ होइन। अब चाहिँ म यहाँनिर स्टार्ट गर्दैछु। अब म यो चामल धोएर एकछिन भिजाएर राख्छु होइन। अनि मैले यहाँ चिकन उसिनिरहेको छु, बोइल गरिरहेको छु। यहाँ मटर छ हो। अन्त म चाहिँ पुलाउ र चिकन करी बनाइदिन्छु साथीहरू हो। हेरौँ अब बोजूले कतिको मन पराउनुहुन्छ। हजुरहरू मैले यहाँ चामल अनि के परे यो गाजर होइन, अनि यहाँ चिकन मैले बोइल गरेर राखिरहेको छु। अब यसलाई काटेर फेरि फ्राई गर्छु होइन। अनि मैले चाहिँ यहाँनिर बटर हालेर अनि मटर चाहिँ मैले यहाँ सुकाइरहेको छु हो। अब मलाई त त्यति खाना बनाउनु आउँदैन साथीहरू, भएकै कुरा होइन, त्यस्तो मिठो पनि बनाउँदिनँ। अब हेरौँ आफूले जानेको भरिमा बनाउँछु कस्तो हुन्छ होइन। सो हेर्दै गर्नुहोस् हजुरहरू। हजुरहरू मैले चाहिँ गाजर हालेँ, मटर हालेँ होइन, अनि यो किसमिस हालेँ। मेरोमा चाहिँ ड्राई फ्रुट थिएन नि त, अनि त्यही भएर यसलाई चाहिँ अब हल्का अलिअलि मजाले पकाएर चाहिँ होइन। अनि मैले यहाँनिर चामल छ, अनि चामल हालिदिन्छु हो, त्यहाँबाट मेरो पुलाउ हुन्छ। म चाहिँ यसरी बनाउँछु हो, जान्दिनँ नि त बनाउनु। अनि अब हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ, I hope हजुरहरूले चाहिँ मिठो मजाको बनाउनुहुन्छ होला होइन। मेरो चाहिँ यस्तो नै हो। सो हेर्दै गर्नुहोस् है। हजुरहरू मैले चाहिँ चामल हालिसकिसकेँ हो। अब यसलाई एकछिन ढोकेर हल्का पानी हालेर चाहिँ पकाउनुपर्छ, किनभने यसलाई अलरेडी चामल भिजाएको नि त अघि नै पानीमा हो 20 मिनट जस्तो, अनि यो छिट्टो पाक्छ। त्यही भएर चाहिँ अब हल्का पानी हालेर यसलाई पकाएपछि पुलाउ रेडी भयो साथीहरू। हजुरहरू मेरो पुलाउ चाहिँ रेडी भयो होइन, यति नै हो। सो मैले चिकनलाई काटिरहेको छु होइन। म कस्तो रातो रातो बोइल गरेको हाफ बोइल भइसकेँ। अब यसलाई म फ्राई गर्छु, कोही बात छैन होइन। मेरो पुलाउ चाहिँ रेडी भयो। अब चाहिँ म हजुरलाई एकैचोटि चिकन करी बनाएर अनि भेट्छु ल। प्याज ग्रेट गरेको त आँखा नै कस्तो भयो साथीहरू। मैले चाहिँ पुलाउ त पाकिसक्यो, हजुरहरूले देखिहाल्नुभयो होइन। चिकनलाई फ्राई गरेँ। यसलाई चाहिँ मैले रातो ज्यादा रातो बनाइनँ, किनभने यो चाहिँ रातो बनायो भने चाहिँ कडा हुन्छ नि त, बोजूले खानु चपाउनु सक्नु हुँदैन नि त। अनि त्यही भएर मैले यहाँ चिकनलाई फ्राई गरिदिइसकेँ होइन। यो चाहिँ मैले टमाटर र प्याजलाई पनि काटेर राखिसकिदिएको छु। अनि मैले यहाँनिर पुलाउ त यहाँ राखिदिएको छु होइन। अब चाहिँ म भट्टाभट चिकनको करी बनाइहाल्छु होइन। आफूलाई जस्तो आउँछ त्यसरी नै बनाउँछु। अनि बनाइसकेर चाहिँ अब चाहिँ हजुरहरूलाई म भेट्छु ल।
हजुरहरू मैले चाहिँ भर्खर बोजूको लुगा के परे रेडी गरिदिएको नि त, अब बोजूलाई नुहाइदिन्छु म हो। अनि मेरो यहाँनिर यस्तो नै हो बनाउने स्टाइल, यसमा चाहिँ कलर सलर केही पनि छैन, किनभने बोजूले चाहिँ पिरो खानु हुँदैन नि त। यत्तिको भए त भइगयो हो। अनि यसलाई चाहिँ अलिकति पानी सुकाउँछु, त्यहाँबाट चाहिँ यो पानी सुकिसकेपछि चाहिँ बोजूलाई तल लगेर जानुभएको छ ठुलो बोजूले होइन बाहिर। अनि बोजूलाई लिएर आएर चाहिँ नुहाइदिन्छु, त्यहाँबाट चाहिँ खानासाना खाएर अनि लन्च टाइममा भेट्छु हजुरहरूलाई ल। बोजूहरूकोबाट रिभ्यू पनि लिनु पऱ्यो नि, ठुलो बोजूकोबाट। सानो बोजूलाई त केही पनि थाहा हुँदैन, ठुलो बोजूले चाहिँ थाहा हुन्छ नि त। अनि ठुलो बोजूलाई चाहिँ सोध्छु कस्तो भएछ भनेर, थाहा छैन मन पराउनुहुन्छ कि मन पराउनु हुँदैन। बोजूलाई चाहिँ नुहाइदिइ पनि सकेँ, चिटिक्क बनाइदिइसकेँ साथीहरू होइन। गलेर हत्तु भइरहेको छु त खाना बनाउँदा, बोजूलाई नुहाइदिँदा हो। अब टोइलेट बाथरुम सफा गर्नु छ। अनि हजुरहरूलाई म एकैचोटि लन्च टाइममा भेट्छु ल। साथीहरू यो चाहिँ आजको लन्च हो। अनि बोजूले खानुहुँदैछ, यहाँ बोजूले खानुहुँदैछ, ठुलो बोजूले त एकछिनमा खाने अरे। हजुरहरू मैले खाइसकेँ, सानो बोजूले पनि खाइसक्यो होइन। अनि ठुलो बोजूले चाहिँ बादमा खानुहुन्छ। मैले ठुलो बोजूलाई चाहिँ अघि सोधेको थिएँ मैले कस्तो छ भनेर, बोजूले चाहिँ एफए भन्नुहुँदै थियो होइन, अब राम्रो भयो भनेर भन्नुहुँदै थियो हो। अब चाहिँ म भटाभट भाँडासाँडा धुन्छु होइन, अनि भाँडासाँडा धोएर बोजूलाई नै खानु हुँदैन अरे, बादमा खानुहुन्छ अरे। अनि बोजूले खाइसकेर म सोध्छु कस्तो भयो भनेर। अन्त अहिले चाहिँ म भाँडासाँडा धोएर बनाएर अनि सुत्नु जान्छु, आज थाकेको छु पुरा। सो हजुरहरूलाई अहिले भरे भेट्छु ल। जय एफए निषद
כן, חסר מלח קצת, נכון?
एफए क्यान सेमी पोमेला सेमी पो सामा लो हर्बे हर्बे लो लो टप।
כן. בואי נשים את זה פה.
अब बोजूले खाइसकेर अनि बोजूलाई म सोध्छु कस्तो भएछ भनेर। हजुरहरू मैले सिनिक्क बनाइदिइसकिसकेँ होइन। यहाँ पनि आज चाहिँ एकदम थाकेँ म हो। बोजूलाई चाहिँ एकदम दामी लाग्यो अरे होइन, अनि मन पऱ्यो अरे एकदम। तेलहरू कम्ती हालेर बनाइदिएको थिएँ नि त मैले सब्जीहरू सबै। बोजूले चाहिँ तेलहरू ज्यादा मन पराउँदैन, पिरो ज्यादा मन पराउँदैन नि त। अनि मेन कुरा चाहिँ किन मेरो बोजूको चाहिँ नि चित्त बुझाउनु एकदमै साह्रो पर्छ साथीहरू। सो आज चाहिँ बोजूको चित्त बुझेछ होइन। अनि अस्तिदेखिको बोजूले भन्नुहुँदै थियो नि त, अन्त आज फ्राइडे चाहिँ किनभने खाना बनाउने दिदी आउनु हुँदैन, अन्त त्यही भएर चाहिँ मैले बनाइदिएको। सो साथीहरूलाई अब एकैचोटि म भरे भेट्छु ल, हेर्दै गर्नुहोस्। हजुरहरू म चाहिँ उठेर पनि अब बोजूहरूमा हिँडेको होइन। ल चाबी नै झऱ्यो, लसे लसे जिउ भयो। यहाँ चाहिँ अघि दिउँसो बोजू बारीमा काम गर्नु आउँदाखेरि चाहिँ सानो बोजूलाई पनि लिएर आउनु भएको थियो नि त, मलाई खाना बनाउनु लगाउँदैन दिँदैन भनेर। अनि ताला लगाउनु भएछ हो, खोल्नु अघि 12 बजी खोल्नु अल्छी लागेर गलेर हत्तो भएको बेलामा आएर सुतिदिएँ हो। ल मैले चाहिँ गेट खोलिदिएँ, हाफ मात्रै खोलिदिएँ। हजुरहरूले अघि चाहिँ कताबाट आएछ भनेर सोच्नुहुन्छ होला होइन। अब चाहिँ बारीबाट आएको थिएँ साथीहरू हो। अहिले चाहिँ बारीबाट नजाने किनभने एकदम डरलाग्दो घाम, चर्को न चर्को घाम छ। अनि त्यही भएर चाहिँ बारीबाट जाँदिनँ हो, रोडै भएर जानेछु। अन्त फेरि कोठा माटै माटो हुन्छ नि त हो, त्यही भएर। अब चाहिँ म भटाभट भित्र गएर मेन कुरा चाहिँ बोजूलाई दबाई दिनुपर्छ हो। सानो बोजूलाई 4 बजेको 4 बज्न आँटेको छ। आज कस्तो भयो जिउ लसै नलसै भयो, सुतेर उठ्दाखेरि चङ्खो छैन, जिउहरू कस्तो दुखिरहेको छ, के भएको यस्तो। म चाहिँ भित्र आइपुगिसकेँ, बोजूको दबाई लग्दै जान्छु साथीहरू हो। सो यतै गर्नुहोस् है। मैले चाहिँ बोजूलाई दबाई सबै खुवाइदिएर पनि आइसकेँ होइन। सो आजको मेरो दिनभरको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो है। आजको चाहिँ मेरो त्यही थियो होइन, बोजूलाई खाना बनाएर खिलाउने दिन थियो भनौँ न। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। र हजुरहरूलाई मेरोबाट धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै बाई बाई।